प्रदेश नम्बर 1 मा दिनौँ जसो कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। लक्षण सहितका संक्रमितहरू आउने गरेको र विराटनगरमा सञ्चालित अधिकांश अस्पतालहरूमा अक्सिजन सहितको बेड नपाइएको गुनासो आउन थालेपछि कोभिड व्यवस्थापनले अक्सिजन सहितको बेडको लागि व्यवस्थापन गरिरहेको जानकारी दिएको छ।
जसरी पहिलाहरू सङ्क्रमितहरूको लक्षण नभएका केसहरू आउँथे, अहिले सबै लक्षणयुक्त केसहरू आइरहेछन्। त्यसको व्यवस्थापनमा हामी त्यसको अक्सिजनको लगायत आइसियुको सङ्ख्याहरू बढाउने पक्षमा छौँ भने प्रदेश सरकारबाट भएको सम्झौता अनुसार न्युरोमा पनि केही भेन्टिलेटर आइसियुको व्यवस्थासहितको उपचार त्यहाँ भइरहेछ। सङ्घीय सरकारबाट हामीले सुनेअनुसार नोबल मेडिकल कलेज र विराट मेडिकल कलेजमा पनि एग्रिमेन्ट भएको छ। उहाँहरूले पनि केही भेन्टिलेटरसहित आइसियुको व्यवस्थापन पनि गर्नुभएको छ। तर अहिलेको बढ्दो चाप, बढ्दो लोडले अनुसार जहाँ माग भइरहेछ, प्रेसर एकदमै बढिरहेछ, जता पनि हामीले बेड पाएनौँ, सिट पाएनौँ, आइसियु पाएनौँ, अक्सिजन पाइएन भन्ने जुन गुनासो छ त्यसलाई सम्बोधन गर्ने हिसाबले प्रदेश सरकारको चाहिँ अब हामी कोभिड-19 उसमा चाहिँ त्यो पनि व्यवस्था गर्दैछौँ। तर अन्य जुन निजी मेडिकल कलेजहरूले पनि अब उहाँहरूको क्षमता अनुसार गर्दै गर्नुभएको होला, तर जुन गुनासो त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था अझै पनि भइरहेको अवस्था छैन।
कोरोना संक्रमणबाट बच्नको लागि सर्वसाधारणहरूले सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क अनिवार्य रूपमा लगाउनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने या साबुन पानीले हात धुनुपर्ने भनेर डाक्टरहरूले बताएका छन्।
अब यो पहिलो दिनदेखि अन्तिम दिनसम्म भन्नुपर्ने एउटै कुरा हो।
त्यही हो।
हामीले मेन रुल फलो गर्ने भने एसएमएस नै हो, हैन? एसएमएस भनेको सोसियल डिस्टेन्सिङ, एम भनेको मास्क, एस भनेको सेनिटाइजेसन र ह्यान्ड वासिङ। यसबाट जोगिने यही तिनवटा बाहेक अरू केही पनि मन्त्रै छैन। कोभिडकै सिम्टम लिएर आउने हुन्छन्, हैन? अरू सिम्टमसँग त हामी अहिले त्यति धेरै सरोकार पनि राख्दैनौँ। कोभिडको सिम्टम भन्ने बित्तिकै सास फेर्न गाह्रो हुने हो। यसमा हामीले एकदम ठ्याक्कै भन्नुपर्दा अरू खोकी सोकी, त्यसपछि जुन खानाको स्वाद नआउने, डायरिया भन्दाखेरि पनि हामी खास सासै फेर्न गाह्रो भएर आएको बिरामीहरू नै हामी धेरै उ गर्छौँ।
विराटनगरमा सञ्चालित अधिकांश निजी अस्पतालहरूमा कोरोना संक्रमितको उपचार हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।